नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईहरुलाई स्वागत छ। म अझै आज तपाईहरुको लागि एकदमै युजफुल टिप्स लिएर आएको छु, जुन कि रहेको छ एयरफोनमा रहेको एउटा बटनको एउटा स्विचको बारेमा। यदि तपाईको एयरफोनमा एउटा कुनै स्विच दिएको हुन्छ, जुन कि अब सबै एयरफोनहरुमा के हुन्छ भनेदेखि तिनटा स्विच हुन्छ, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। एउटा भोल्युमको लागि हुन्छ जुन कि प्लस र माइनस, र त्यसै गरी अर्को एउटा सानो प्वाल हुन्छ, होल हुन्छ, जुन कि तपाईको माइक्रोफोनको लागि हुन्छ, र त्यसै गरी एउटा बटन दिएको हुन्छ जुन बटनबाट तपाईले थुप्रै कामहरू गर्न सक्नुहुन्छ। त्यसैको बारेमा तपाईलाई म यो भिडियो मार्फत आज जानकारी दिनेछु, कृपया यो भिडियो हेर्दै राख्नुहोला।
कुनै इयरफोनमा तपाईँले यस्तो एउटा स्विच देख्न सक्नुहुन्छ र एउटा स्विचको साथमा तपाईँले एउटा होल देख्नुहुन्छ यहाँ माइक्रोफोनको होल। र त्यसै गरी अरू कसै कसैमा चाहिँ के हुन्छ भनेदेखि तिनवटा हुन्छ, जस्तो यो एप्पलको रहेको छ जसमा भोल्युम प्लस र भोल्युम माइनस, साथमा एउटा यो बिचमा एउटा स्विच हुन्छ जुन यसमा यो एउटा यस्तो दिएको छ। र प्रायः जसोमा चाहिँ तिनवटा नै हुन्छ र कसै कसैमा एउटा हुन्छ, तर मेन काम चाहिँ यही बिचको जुन एउटा बटन दिएको छ यो बटनको काम हो मेन काम, जसमा तपाईँले थुप्रै कामहरू गर्न सक्नुहुन्छ। र यही भिडियो मार्फत म तपाईँलाई त्यो कामहरूको बारेमा जानकारी दिनेछु। सबैभन्दा पहिलो काम चाहिँ तपाईँले यसबाट कुनै पनि चलिरहेको गीतलाई अथवा बन्द भएको गीतलाई चाहिँ तपाईँले प्ले गर्न पनि सक्नुहुन्छ र चलिरहेको गीतलाई तपाईँले बन्द गर्न पनि सक्नुहुन्छ, पुस गर्न पनि सक्नुहुन्छ। जस्तो कि एकचोटि थिच्नुहोस्, त्यो गीत हेर्न सक्नुहुन्छ, प्ले भइरहेको छ। र त्यसै गरी फेरि अर्कोचोटि एकचोटि थिच्नुहोस्, यो गीत पुस हुन्छ। तपाईँले एकचोटि थिचेर पुस र प्ले गर्न पनि सक्नुहुन्छ। र त्यसै गरी अर्को एउटा काम रहेको छ यसको, तपाईँले चलिरहेको ट्र्याकदेखि यदि तपाईँ पछाडिको ट्र्याकमा पछाडिको गीतमा जान चाहनुहुन्छ अथवा त्योभन्दा अगाडि नेक्स्ट गीत नेक्स्ट सङमा जान चाहनुहुन्छ भनेदेखि त्यसको लागि पनि तपाईँले यो बटनको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले यसलाई दुईचोटि थिच्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ नेक्स्ट ट्र्याकमा गइसकेको छ। र त्यसै गरी यही बटनलाई तपाईँले तिनचोटि थिच्नुभयो छिटो छिटो भनेदेखि तपाईँको पछाडिको ट्र्याकमा जान सक्नुहुन्छ। जस्तो कि तिनचोटि म थिच्छु, तपाईँले देख्न सक्नुहुन्छ अघि नै यहाँ ट्र्याकमा थियो, अहिले पछाडिको ट्र्याकमा गएको छ। र अर्को काम रहेको छ गीतलाई तपाईँले फरवर्ड गर्न पनि सक्नुहुन्छ र ब्याकवर्ड गर्न पनि सक्नुहुन्छ। तपाईँले गीतलाई फरवर्ड गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि एकचोटि थिच्नुहोस् र सँगसँगै अर्कोचोटि चाहिँ थिचिराख्नुहोस्। मतलब तपाईँले एकचोटि पहिला ट्याक्क थिच्नुहोस् अनि फेरि अर्को नेक्स्टचोटि चाहिँ थिचिराख्नुहोस् छिटो छिटो। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी सेकेन्ड कति फास्ट चलिरहेको छ, फरवर्ड भइरहेको छ गीत। र त्यसै गरी ब्याकवर्ड गर्नको लागि चाहिँ तपाईँले तिनचोटि थिच्न पर्नेछ। पहिलोचोटि र दोस्रोचोटि थिच्दा चाहिँ क्विक थिच्नुहोस्, छिटो थिच्नुहोस्, त्यसपछि तेस्रोचोटि थिच्दा चाहिँ थिचिराख्नुहोस्। जस्तो कि 1 2 3, तपाईँले देख्न सक्नुहुन्छ गीत पछाडि ब्याकवर्ड भइरहेको छ। यसरी गीतलाई ब्याकवर्ड गर्न सक्नुहुन्छ। र त्यसै गरी फरवर्ड गर्नको लागि दुईचोटि माथि थिच्नुहोस्, पहिलोचोटि थिच्दा फ्याट्टै थिच्नुहोस् र दोस्रोचोटि थिच्दा चाहिँ थिचिराख्नुहोस्। जस्तो कि 1 2, देख्न सक्नुहुन्छ गीत फरवर्ड भइरहेको छ। र त्यसै गरी तपाईँले यसलाई आफ्नो गुगल असिस्टेन्ट, तपाईँको गुगल छ यदि एन्ड्रोइड फोनहरू छ भनेदेखि गुगल असिस्टेन्ट लन्च गर्नको लागि, र यदि तपाईँले एप्पल फोनहरू युज गर्नुहुन्छ भनेदेखि सिरीलाई लन्च गर्नको लागि तपाईँले यो बटनको सहायता लिन सक्नुहुन्छ। यसलाई तपाईँले लङ प्रेस गरिराख्नुभयो भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ गुगल असिस्टेन्ट ओपन भइसकेको छ। र त्यसै गरी यदि तपाईँ एप्पल युजर हुनुहुन्छ, तपाईँले एप्पलको मोबाइल चलाइराख्नु भएको छ भनेदेखि त्यसमा तपाईँले सिरी लन्च गर्न सक्नुहुन्छ। र यो बटनबाट तपाईँले कल एन्ड गर्न पनि सक्नुहुन्छ, साथै कल रिसिभ गर्न पनि सक्नुहुन्छ। जस्तो कुनै म एउटा कल गरिरहेको छु, कल गरिराखेँ र यो बटनलाई हल्का लङ प्रेस गरेर तपाईँले कललाई एन्ड गर्न सक्नुहुन्छ। जस्तो मेरो अहिले कल स्टार्ट भइसकेको छ, यो बटनलाई हल्का लङ प्रेस गर्नुहोस्, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ कल एन्ड भयो। यसरी तपाईँले कललाई ड्रप गर्न पनि सक्नुहुन्छ, एन्ड गर्न सक्नुहुन्छ। र साथै यदि तपाईँको मोबाइलमा कल आयो भनेदेखि यसलाई एकचोटि थिचेर कल रिसिभ गर्न पनि सक्नुहुनेछ।
साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समेत यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।